हेलो साथीहरू, सबैजना तपाईहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ। आज चाहिँ हामी विशेष गरी उभौली पूजा गर्न लाग्दैछौँ। धन्य पूर्णिमा साखेवा आउनु अगाडि पूर्णिमाको दिन गर्छौँ।
हुन्छ।
पूजा चाहिँ खास गरी हाम्रो अन्नबालीहरू सप्रियोस्। सुरुमा चाहिँ हामी
हिमालगङ्गा हंस नदी पिखुवा।
पिखुवाको पूजा गर्छौँ, बाढी पहिरो नआओस् भनेर।
बल पहिरो नलागोस्, बाई बतास पर हटोस्, सबैलाई बाली नाली रक्षा गरिदेऊ, क्षमा गरिदेऊ भनेर हामीले यहाँ सेवा गरेर पाँच कन्या कालिका मालिका भगवतीसँग अनि पूजा गर्न कम्मर पाठी लगेर जान्छौँ है हामी, त्यस्तै हो।
अहिले चाहिँ हामी उभौली पूजा गर्न लागिरहेका छौँ। यहाँको पुजारी चाहिँ हुनुहुन्छ टेकबहादुर खिमदुङ। यहाँ पूजा गर्ने तयारी गरिराख्नु भएको छ उहाँले।
जाडो लागेको कि के भयो? हाम्रो जस्तो पुरा फेरि अनुहारमा चाहिँ पुरा पसिनै पसिना छ।
पसिनाले त
कि त्यो चिज नपाएर हो कि बिहानै नुहाएर आएर हो कि?
बिहान त खाजा खाने बानी कि खाजा नखाएपछि
खाजा नखाएर पो होला कि क्या हो साथीलाई।
अलिक तातो
मच्छर त के साह्रो रहेछ हेर।
अन्न सहवास दिनु परमेश्वर परमेश्वर
हाम्रो पुजारी भाइ टेकबहादुर किम्बुङ पूजा सकेर आउनुहुँदैछ। यता चाहिँ खाना पाक्ने तयारी हुँदैछ।
आयो त आयो, नआयो सेवा पूजा त हो। उनको मजा मात्रै नक्सा लाए माइलो।
हजुर, सबैको राम्रै निकालिदिन्छु दाजु।
200 पर्छ।
अनि पर्दैन त
के भन्छ
अलिकति होइन, अब यो मान्छे
हिजोदेखि झरेको यहीँ बसेको।
यस्तै हो संस्कार। अब
हो नि, खानुपर्छ।
उल्टा बडो
टाउको मर्ने
किरावा साँच्ची हो यो। म दुम्दा हो र हेङमा हो कातुरी।
डुङमा आतुरी।
उभौली पूर्णिमा के अरे पूजा जाँदैछ आज।
हाम्रो संस्कार ढुङ्ग्रोमा खानुपर्छ, पहाडी जिल्ला परियो, हामीसित बोटको हुँदैन, मग हुँदैन।
कराई एउटा भाँडा चाहिँ
यो उठेको पैसाले
धुनुपर्छ टमाटर, धुनुपर्छ भन,
पर्दैन, धोएर
शुद्ध अर्ग्यानिक ढुङ्ग्रोको चलन रहेछ कि।
एकदम
हाम्रो चाहिँ फेरि अब काका भतिज भएर चाहिँ यस्तो हो।
स्वादै मजा छुट्टै होइन।
आज त खाइन।
फेरि एकछिन।
तेल मसला किराना पाएकै हो पहिलादेखि।
होइन
परेवाको पनि उठेकै पैसा। मलाई कुरा बुझ्छु के
रतन तिरिसकेको अरे उसले, रतन फेरि उसलाई जिम्मा दिएको छ।
यो सबै लु आजको मौजतमा आउने
कुखुराको सबै मिल्यो होइन?
सबै मिलिसक्यो। तेलको 120 चाहिँ त्यहाँ तेलको छ।
एक अघि 1300 दिएछ होइन? 14, 15, 16, 17, 18, 19, 20, 21, 22।
50 पनि
ल 15लाई 300 रुपियाँ दियो, 465 रुपियाँ बाँचिरहेछ है। 2100, 400, 2565 रुपियाँ।
भाँडा ल्याउनुहुन्छ, के के ल्याउनुहुन्छ?
यसो गरौँ न, झेगाले पनि होइन, एउटा कराईले पनि होइन। अब एउटा झेगालाई त कति नै पर्ला र होइन? कि होइन? लु तपाईँले नै ल्याउनु पऱ्यो, म कराई सराईको व्यवस्था गरौँला बरु पैसा।
लु लु ल्याउनु, म सबै बिल लिएर आउँछु। लु
ल ल यहाँ सुन्नु है, कति भने
यहाँ कति छ? 460।
460 छ।
2560, 2560को बिल ल्याउनु हुँदैन?
65 हौ।
65 ल।
65।
अब हाम्रो चण्डी पूर्णिमा उधौली पूर्णिमा भेट्ने है।
ल
हिसाब किताब तपाईँले लेखेर राख्नु होला।
अब एउटा कराई र एउटा भाँडा ल्याउनु पर्यो।
एउटा कराई र डेक्ची ल्याउनु। तर
किन?
ए ल हो, तातो रहेछ। ल हुन्छ।
चल्छ को? ए त्यसो भने थापिहाल्नु नि।
माग्नु जानु नि।
हुन्छ हुन्छ, त्यहाँ लाउँदै हुनुहुन्छ।
अरू होइन, यो त अनि
यो त अनि ऊ त होइन त पाहुना
लजाउने कुरै आउँदैन। कम्ती हो तपाईँलाई?
यो त गहिरो भाँडा छ।
भयो भयो भयो,
एक ताल मात्रै भयो।
भरे अनि मलाई भने
कसले भन्छ मलाई भन्नु न।
यो नेपालले त अनि
त्रिखेल माथि जानु म तयार छु।
अनि भने
खोइ छोड्नु त,
अलि पर पर बस्ने, त्यो जग्गा फोहोर बस्छ त्यहाँ।
लु छोड्नु त, म नुन अहिले लगाइदिएको छु कि बिल्लेन भयो।
ओ के गर्ने त, धेरै नुन नलाउने।
एकदम नुन बिलान भयो भने
होइन, मलाई त ठिक छ।
तपाईँलाई ठिक छ नि त, अरू ठिक छैन नि। कसैले पोलेको आलु मनपर्छ, कसैले उसिनेको।
नुन त त्यसरी लगाएको कडा भयो भने बिग्रेछ।
तपाईँले फोन गर्नुहोस्,
दिन्छ खाना। देवा झोल हालिदिनु त अलिकति।
एकछिनै नुन मोल्दैछु,
बिल्यो बिल्यो त
नुन मोल्दैछु मैले।
आउने कान्छ छ भने जाने भन्दै थियो।
झोल हाल्नु। ए झोलमा रह्यो, भयो भयो, अन्त भयो भयो त्यहाँ त हेर भयो।
म त नदिनु दिएपछि भयो भनेर दिन्छु। ल है लु साथी हो, नुन मैले मोलेँ।
पछाडि श्यामचन्द्रे सोल्टी जा भन्नु ए जा खानु जा।
खाऊ बेसरी,
यसले बल्ल बल्ल माखा माऱ्यो यसले, नत्र माखै नमारेको त्यसले। आएर खाँदै रक्सी खाँदै बस्दो रहेछ त्यहाँ।
खाऊ बेसरी मेरो
जानु ठाउँमा सिकार मासु
सब
अलिकति यहाँ लगाउनु त,
झोल पानी होइन।
मासु पनि
मासु पनि लगाउनु।
खाऊ है बुढा, खाऊ ने ज्यान बनाऊ।
पुग्छ लु भयो। हो।
सबराज भाइ आउन यार, तपाईँ नै यहाँको यो
घरिघरि
मलाई थोरै सुप चाहिँ लाग्दैन।
सुप होइन, यहाँ नुन बिलाउँदैछु म।
नुन त लाग्यो, मासु नलाउनु, सुप
अलिक बनाइ ठिक भएन, के गर्नु, त्यस्तो पूजा प्रसाद है।
मात्रै लु हेरेर पनि भयो।
उवामा है, उवामा र कोल्टामा त
खानु न,
ए हाम्रो काकाले त भयो भन्ने लिन्छ सबैले नै।
उवा चाहिँ हो, उवा चाहिँ हो मान्छे ल।
खाना चाहिँ कमजोरी मान्छे खानुपर्छ।
लु भयो भयो भयो।
दिल्ली सर बुढो ए आइपुग्यो। आन्द्रा आन्द्रा खाऊ है साथी।
आन्द्रा चाहिँ खानुपर्छ।
ने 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 सु खाऊ न बुढा, यत्रो ने
भयो।
अर्कै
हामीलाई चाहिँ मलाई
नामलो परिसके जस्तो छ, खा अलिक। कति रक्सी मात्रै खोज्छ। मासु पनि खाने, मासु मासु नखाने,
साथीले दिन्छु, म नखाए पनि म के गर्ने।
मासु पनि खानु लागि। उयो मारे
यहाँ ऊ हाम्रो भवना सरलाई सुप मात्रै अरे।
दादा कुन ठाउँमा छ हाम्रो भाइ?
भाइ चाहिँ जुमाइ हो लु, अँ लाटो होला उन्न भनेर।
म त खाना मलाई के नामले भरोसा पर्छ, मेरो नामले पर्छ। अलिक खानु पनि ज्यान पो पर्नुपर्छ। खानु न नेरी तपा अलिक अलिक रोग फाला न साथी, हगेर नि पठाइदेऊ। कति औषधि मात्रै खान्छ। बेल पनि परेको खाउ न अलिक। किराँती बनाए पो त, छेती बनाए होइन
साङ्गो
होइन खाने के धारे सबैले धेरैजनामा मसला पनि रहने भाइ भति को यहाँ कसले जान्छ को
हामीले छोडिराख्यौँ भने पनि आपत्ति
भात पुग्दैन भन्दै थियो साथी, एउटा बङ्गुलो अगाउने भएको छ अझै।
भात पुग्छ होला हौ।
मसिनो केटाहरू मासु छाल्नु मसिनोहरू।
ओए बाबु, बाबु, बाबुहरू आऊ।
पस्केर नै।
अब त लेख पो छैन
त्यो कराई टरे धो केटा सोमदिनीको अघि हो।
मल
बार्ने अरे, आज मल बार्ने हो।
होइन, हामी लेख जाने
के मल बार्ने भने सुनेको छैन।
त्यो।
ए हो, तपाईँहरू।
लु आज चाहिँ हामीले पूजा सकेर अब हामी छुट्ने बेला भयो।
ल मल फल्न थालेपछि ठेक्का लगाइदिनु है। मल फल्न थालेपछि मलैले दिनुहोस् है।
हामी अब घरतिर जान आँट्यौँ। सबैजना
र त नि दाम हाल्नु होला कि दाम बिना त दिनुहुन्न होला।
आधीभन्दा धेरै जसो गइसक्नुभयो, अब यहाँ हामी मात्रै छौँ। लु सबैजना आफ्नो आफ्नो लागौँ है। हजुर हजुर, लु लु है सबै।